म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा तपाईहरुलाई सिकाउँछु टु डिजिट संख्यालाई मल्टिप्लाई कसरी गर्ने। अब तपाईहरुले भन्नुहुन्छ कि मल्टिप्लाई त मलाई आउँछ, तर यो ट्रिक हो, टु डिजिट संख्यालाई 1-2 सेकेन्डमा कसरी गुणन गर्ने त्यो कुरा आज म यो भिडियोमा तपाईहरुलाई सिकाउने छु। तपाईहरुले बिना स्किप गरेर यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यदि तपाईहरुले स्किप गर्नुभयो भने केही कुरा छुट्न सक्ला। अब मल्टिप्लाई गर्नुभन्दा पहिला म तपाईहरुले ट्रिक बुझाइदिइरहेको छु। ट्रिक के छ त सबैभन्दा पहिला म यहाँ ट्रिक लेख्छु। मानौ यहाँ एउटा म इक्जाम्पल लिइरहेको छु, त्यसपछि म ट्रिक लेख्छु। ल, यो सङ्ख्यालाई एक लाइनमै 5 सेकेन्डको भित्रमा गुणन गरेर हेराउनु छ। तपाईहरुले अचम्म लाग्न सक्ला, तर एकदमै सजिलो छ। सबभन्दा पहिला हामी यहाँ ट्रिक बुझ्छौँ। त ट्रिक के छ भने मानौ कि यहाँ दुईवटा सङ्ख्या छ, यसलाई मैले 3 स्टेपमा लेख्छु। पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप। यही सङ्ख्यालाई मैले 3 चोटि लेखिरहेको छु। पहिलाचोटि के गर्नुहोला भने यो फर्स्ट सङ्ख्याले हामीले गुणन गर्ने। जस्तै हामी गुणन गर्छौँ त 5 4 जा 20, 20 को 0, हातमा कति आयो त 2, ठिक छ। अब दोस्रो स्टेपमा हामीले के गर्ने, यो सङ्ख्याले यसमा, यो सङ्ख्याले यसमा गुणन गरेर यसलाई जोड दिने। जस्तै 5 2 जा 10, 3 4 जा 12, त 10 12 कति भयो त 20, 22 24, त 24 को 4 हुन्छ, फेरि हातमा 2 को 2 नै। अब तेस्रो स्टेपमा के गर्छु भने यो अन्तवाला सङ्ख्याले हामी गुणन गर्छौँ। अब यो सङ्ख्याले गुणन गर्दा कति हुन्छ त 3 2 जा 6, अनि हातमा कति थियो त 2, त कति भयो यहाँ 8, यानि कि यसको सही एन्सर कति हुन्छ त 840 हुन्छ। त यसरी गरेर हामी दुई अङ्कको सङ्ख्यालाई 5 सेकेन्डको भित्रमा हामी गुणन गर्न सक्छौँ। अब हामी दोस्रो इक्जाम्पलमा बुझ्छौँ। मैले यहाँ लेखिरहेको छु एउटा इक्जाम्पल, मानौ 5 2 3 6। ल, अब यसलाई मल्टिप्लाई गरौँ त त्यही तरिकाले। सबभन्दा पहिला के गर्ने त पहिलोवाला सङ्ख्याले गुणन गर्ने। त 6 2 जा 12 को 2, हातमा कति आयो त 1। दोस्रो स्टेपमा थियो क्रस गुणा गरेर जोड दिने, त 6 5 जा 30, 3 2 जा 6, त 36, अनि 1 कति भयो 37, त 7 को 7 लेखिदिने, अनि हातमा कति आयो त 3 आयो। अब तेस्रो स्टेपमा हामी लास्टवाला सङ्ख्यालाई गुणन गर्छौँ, त यहाँ 5 3 जा 15, अनि 3 कति भयो त 18, यानि कि यसको गुणन गरेर हाम्रो यति एन्सर आउँछ। यो एकदमै सजिलो छ, तपाईहरुले सिधा गुणा गरेर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। हामी बच्चा जस्तो गर्दा त बढी समय लाग्छ, तर यो दुईवटा सङ्ख्याको ट्रिक हो, जसलाई हामीले कुनै पनि हिसाब बनाउँदाखेरि क्यालकुलेटर हुँदैन भने त्यस्तो अवस्थामा हामी के गर्छौँ भने यस्तो गुणनबाट हामी छिटो र छरितो बनाउन सक्छौँ। अब मैले यो अन्तिम एउटा इक्जाम्पल हेराइरहेको छु, जुन फास्टमा म गरिदिइरहेको छु। मानौँ एउटा इक्जाम्पल लिन्छौँ हामीले 6 5 4 3। ल, अब हामीले यसलाई अलिक फास्टमा गुणन गर्छौँ। फास्टमा गुणन गरेर हामीले हेर्नुहोला कति हुन्छ त। पहिला 3 5 जा 15 को 5, हातमा 1, 18, अनि 20 39 को 9 3, अनि 27, यानि कि यसलाई गुणन गर्दा कति आउँछ त 2795 हुन्छ यसको एन्सर। तपाईहरुले अलिक बिस्तारै गरेर हेर्नुहोला कति आउँछ। यसलाई एकचोटि हामी बिस्तारै गरेर हेरिरहेछौँ। 3 5 जा 15 को 5, हातमा 1। अब 3 ले 6 मा गर्दा 18, अनि 5 4 जा 20, त 18 अनि 20 भनेको 38, अनि 1 39 को 9, हातमा 3। अब 6 4 जा 24, अनि 3 27, यानि कि हाम्रो गुणा के छ भने सही छ। यसलाई मैले फास्टमा नै गरेको थिएँ। अब तपाईहरुले पनि यसलाई प्र्याक्टिस गर्दै जानुहुन्छ भने तपाईहरुले पनि 5 सेकेन्डको भित्रमा यसलाई गुणन गर्न सक्नुहुन्छ। मात्र बुझ्नुपर्ने हाम्रो यो ट्रिक मात्रै छ। यो 3 स्टेपको हाम्रो ट्रिक अलि बुझ्नु जरुरी छ र यसलाई प्र्याक्टिस गर्दै जाँदा, प्र्याक्टिस गर्दै जाँदा के हुन्छ भने हाम्रो अनुभव बढ्छ र हामी पनि 5 सेकेन्डको भित्रमा गुणन गर्न सक्छौँ। तपाईहरुको प्र्याक्टिसको लागि मैले यहाँ दुई तीनवटा हिसाब दिइदिरहेको छु। तपाईहरुले यसलाई बनाएर अनि कमेन्ट गर्नुहोला। For practice. ल, यो तिनवटालाई तपाईहरुले प्र्याक्टिस गर्नुहोला र कमेन्ट गर्नुहोला। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला। सकेसम्म आफ्नो साथीभाइ बहिनीहरूमा सेयर पनि गरिदिनु होला। हस् त, नमस्ते,